फ्रेन्च फरेन लिजेन्ड भिड्ने भाइहरूलाई म दुई तिनवटा टिप्स दिन्छु। तपाईँले यो चाहिँ अनिवार्य त्याग गर्नै पर्छ, तपस्या गर्नै पर्छ र यो चिजलाई चाहिँ, यो नियमलाई चाहिँ लागू गर्नुभयो भने तपाईँको भविष्य बन्यो। यो बिना म बाँच्नै सक्दिनँ, यो बिना म छोड्नै सक्दिनँ, यसले गर्दाखेरि म रोकिएको छु भन्नुहुन्छ भने तपाईँले जिन्दगीभरि कहिले पनि प्रगति गर्नुहुन्न। यो टिप्सहरू म तपाईँलाई दिन्छु, यो त्याग गर्नुहोला तपाईँले। सबैभन्दा पहिला त फ्यामिली है। म घरको जेठा छोरा हुँ, मैले घरको सबै कुरा गर्नुपर्छ र म बाहिर गयो भने बिजोक हुन्छु र मेरो दिदीबहिनी भाइहरूले काम गर्दैन भनेर तपाईँले यो जिन्दगीमा सोचिरहनु भयो भने तपाईँले कहिले पनि प्रगति गर्नुहुन्न, तपाईँको एम कहिले पनि पुरा गर्न सक्नुहुन्न। तपाईँको भाइ बहिनी खुट्टा हिँड्ने भएको छ, काम गर्नु सक्ने क्षमता भएको छ भने तपाईँले छोडेर अनिवार्य घर छोड्नै पर्छ। छोरा मान्छेले प्रगति गर्नको लागि घर छोड्नु भएन, घरमै बसिरहनु भयो, बाबुआमा बिजोक हुन्छ, बाबुआमा मैले पाल्नुपर्छ, भाइ बहिनी हेर्नुपर्छ भनेर तपाईँले भन्नुभयो भने नेभर कम्प्लिट your dream है। त्यही भएर यो तपस्या गर्नुहोस्। अर्को कुरा, तपाईँले भर्खरै बिहे गर्नुभएको छ, 2 महिना भयो, 3 महिना भयो, 5 महिना भयो, वर्ष दिन भयो है, तपाईँले म बुढी छोड्नु सक्दिनँ, मेरो बुढी पहिलो जान्छ, मेरो बुढी राम्री छ, अरूले जिस्काइदिन्छ भनेर यो खालको तपाईँले दिमागमा कन्सेप्ट खिलेर बस्नु भएको छ भने तपाईँ कहिले पनि सक्सेस हुनुहुन्न। तपाईँको श्रीमती र तपाईँ मन मिलेर बिहे गरेको है। पहिलो जाने मान्छे जसरी पनि गएर छाड्छ, तपाईँले पछि पछि लाग्नुहोस् न, उसले चोर्ने गाईले जहाँबाट पनि दाउ पारेर चोरिहाल्छ है। बुढीको पछि नलाग्नुहोस्, बुढीको लुङ्गी मुनि नबस्नुहोस्। मेरो बुढी डेन्जर छ, मेरो बुढी खतरा छ, मेरो बुढी जस्तो कोही छैन, मेरो बुढीलाई लान्छ अरूले, मेरो बुढी तकडा छ, खरो छ, बोल्छ है, तुच्छ भावनाको छ। यो खालको बिहेव देख्यो भने तपाईँको जिन्दगी तपाईँकै श्रीमतीले बिगार्छ। छोरा मान्छे भएर कहिले पनि बुढीको अन्डरमा बस्ने होइन। सही सत्य छ, ठिक छ, बस्नुपर्छ। असत्य बोल्छ, समाजसँग मिल्दैन, समाजलाई धकेल्छ, समाजलाई नराम्रो नकारात्मक चिजहरू गर्छ र समूहमा मिलेर बस्न सक्दैन भने तपाईँको श्रीमतीको बानी व्यवहार तपाईँले सपार्न सक्नुहुन्न। ऊ बच्चैदेखि त्यस्तो आएको, मैले दल्नुपर्छ पेल्नुपर्छ भन्ने कन्सेप्ट हुन्छ। त्यो बुढीलाई तपाईँले चट्टै छोडेर बरु हिँड्दा हुन्छ है। ऊ नराम्रो मान्छे, नराम्रो कन्सेप्ट लिएर आएछ भने उसको दिमागमा सधैँ नराम्रै हुन्छ। सकेसम्म सम्झाउने कोसिस गर्ने, भएन भने तपाईँले गिभ अप गरिदिनुहोस्। नम्बर 3 मा फ्रेन्च फरेन लिजेन्ड हुनको लागि चाहिँ तपाईँको शरीर एकदमै स्फूर्ति, तन्दुरुस्त है, तपाईँको दिमाग एकदम तीक्ष्ण हुनु पर्यो है, फिट एन्ड फाइन हुनु पर्यो तपाईँको बडी। र तपाईँले म आर्मी हुने प्लान छ, फ्रेन्च फरेन लिजेन्ड भिड्नु जानु छ, म हुनु छ, जसरी पनि हुनु छ भने तपाईँले बिहान 9-10 बजीसम्म सुत्नुभयो भने तपाईँको ड्रिम नेभर कम्प्लिट। तपाईँले उठेर बिहान 9 बजे चाहिँ या 8 बजे चाहिँ कुदेर ट्रेनिङ गरेर सबै वर्कआउटहरू पुरा गरेर तपाईँ घरमा आइसकेको हुनुपर्छ अनि अरू काम भ्याउँछ। तपाईँले जहिले पनि सकेसम्म राति 11-12 बजे सुत्नुहोस् र तपाईँले 6 घन्टा 7 घन्टा सुत्नुभयो भने 6 बजे नै उठेर कुद्नुहोस्, 7 बजे नै उठेर कुद्नुहोस्, 1 घन्टामा तपाईँको ट्रेनिङहरू कम्प्लिट हुन्छ। तपाईँले 8 बजेदेखिको अफिसको काम, 9 बजेदेखिको हाम्रो नेपालको अफिसको काम, 10 बजेदेखिको अफिसको काम सबै भ्याउन सक्नुहुन्छ। सेक्रिफाइस गर्नु पर्यो। सुतेर बसेर म भोलिदेखि कुद्छु, पर्सिदेखि कुद्छु, आज त म थाकेँ, आज त म सक्दिनँ, आज उठ्नै सक्दिनँ भन्नुहुन्छ भने त्यस्तो व्यक्ति कहिले पनि उठ्न सक्दैन, ऊ तलको तल हुन्छ। यो ख्याल गर्नुहोस्। चौथो कुरा, तपाईँको बाउको सम्पत्ति छ, तपाईँको आमाको सम्पत्ति छ, अरूले कमाएको सम्पत्तिमा आश नगर्नुहोस्, त्यो सम्पत्ति तपाईँलाई कहिले पनि पुग्दैन। आफ्नो काम गर्ने बानी बसाल्नुहोस् है। सरकारलाई पनि ट्याक्स जान्छ, सरकारलाई पनि हुन्छ, त्यो भविष्यमा तपाईँलाई नै आउने हो र तपाईँले पनि काम गरे बापत तपाईँले पनि स्यालेरी पाउनुहुन्छ, त्यहाँबाट तपाईँको हरेक चिजहरू सर्भाइभ गर्न सक्नुहुन्छ। अनि विशेष गरेर नेपालमा हुनुहुन्छ भने तपाईँको बच्चालाई या तपाईँको भाइ या तपाईँको दिदी बहिनी सबैलाई घरायसी कामहरू सिकाउनुहोस्। घरायसी काम सिकायो भने खानाहरू पकाउनु आफू सर्भाइभ हुनसक्छ कि पराजीवी हुनु पर्दैन, निराजीवी भएर तपाईँ बाँच्न सक्नुहुन्छ। यो काम चाहिँ अनिवार्य सिकाउनु होला, तपाईँले पनि गर्नुहोस्। तपाईँलाई खानेकुरा मिठो मनपर्छ, तर अरूले पकाएर दिएर तपाईँलाई पुग्दैन। तपाईँले सेल्फ आफै अगाडि बढ्नुहोस्, अनि मात्रै प्रगति हुन्छ। आर्मीमा त तपाईँको अ भन्दा अलङ्कार बुझ्नुपर्छ, काम गर्नै पर्छ। लात्तीले हान्छ, बुटले हान्छ, के के गर्छ गर्छ, त्यो त पछि तपाईँ फ्रेन्च आर्मीमा जोइन भइसकेपछि तपाईँ जब गेटबाट छिर्नुहुन्छ त्यसपछि तपाईँ अन्धकारमा छिर्नुहुन्छ, कुन दुलोबाट निस्किने थाहा हुन्न, त्यस्तो खालको तपाईँलाई ब्लाइन्ड बनाइदिन्छ। त्यही भएर तपाईँले टर्चर पनि सहने बानी गर्नुहोस्। विशेष गरेर तपाईँको डिसिप्लिन छैन भने कहीँ पनि आर्मीमा मात्रै होइन, कहीँ पनि तपाईँलाई राम्रो मान्दैन मान्छेले। तपाईँको केही न केही इमान्दारिता छैन भने देखा परिहाल्छ तपाईँको त्रुटिहरू। त्यही भएर इमान्दारी बस्ने कोसिस गर्नुहोस्, इमान्दारी काम गर्नुहोस्, नढाँट्नुहोस्, नछल्नुहोस्। तपाईँले छल्नुभयो भने त्यसको तपाईँले फलिफाप तुरुन्तै त्यसको रियाक्सन या त्यसको रिजल्ट पाउनुहुनेछ। ढिलो चाँडो त्यस्तै तपाईँलाई रिजल्ट आउँछ। त्यही भएर नढाँट्नुहोस्, नछल्नुहोस्, नपेल्नुहोस्, सत्य कुरामा, यथार्थ कुरामा तपाईँ अडिग रहनुहोस्, त्यसलाई भन्छ मानव। आफ्नो कामलाई ध्यान दिनुहोस्। जो कुरा काट्ने मान्छे छ त्यो कुरा काट्ने मान्छेसँग टाढिनुहोस्, उसले तपाईँलाई पनि बिगार्छ, उता बिग्रेको थियो तपाईँ पनि त्यसकै फलोअप गर्न थाल्नु भने तपाईँको माइन्डमा पनि त्यही कुराहरू सेट हुन्छ। त्यही भएर यो कुरा काट्नेहरूसँग एकदम डराउनुहोस्, टाढै रहनुहोस्। आफ्नो एम के छ अँ अँ भनिदिने, आफ्नो काम गरिरहनुहोस्। उसले कुरा काटिरहन्छ, जिन्दगीमा ऊ तलको तल कुवाको भ्याकुता हुन्छ, तपाईँ माथि पुग्नुहुनेछ। यो कुराहरू ख्याल गर्नुहोस्। मैले चारवटा आर्मीमा हुनुपर्ने गुणहरू या तपाईँको समाजमा हुनुपर्ने गुणहरू बेसिक लेभलदेखि तपाईँलाई पछि एडभान्ससम्म काम लाग्नेछ। जुन मैले भनेको कुराहरू खिपेर राख्नुहोस् र तपाईँको बालबच्चाहरूलाई पनि यो कुरा चाहिँ तपाईँले लागू गर्नै पर्छ। इमान्दारिता नै हो सबैभन्दा ठुलो कुरा। तपाईँको इमान्दारिता कसैले लुट्न सक्दैन, इमान्दारिता बस्नुहोस्। अनि तपाईँ फ्रेन्च फ्रेन्ड लिजेन्ड अनिवार्य तपाईँको जुन मैले भनेको क्राइटेरियाहरू छ यो पुरा गर्नुभयो भने तपाईँ अवश्य हुनुहुनेछ। तपाईँले बलराम दाईले भनेको, बलराम भाइले भनेको कुरा सत्य रहेछ भनेर तपाईँले मलाई सल्युट गर्नुहुन्छ है त। यति भन्दै अहिले छुट्टै। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु होला। म फ्रेन्च फ्रेन्ड लिजेन्डको भिडियो कन्टिन्यू तपाईँलाई दिने नै छु, तपाईँलाई आर्मी बनाएरै छाड्नेछु।